यो लास्टको वाला चाहिँ पछि पार्ट रिलेटिभ भेलोसिटी पढ्ने बेला पनि याद हुन्छ। अहिलेको लागि यो तिमीलाई बुझ्न मन लागिहाल्यो भने पनि सहिलो छ। यो बुकको, मलाई बुकको कहिले पनि सोल्युसन मनै पर्दैन, म यो आफै गरिदिन्छु है त। रुक ल। A particle is moving eastward with the velocity of 5 meter per second भनेको छ। सो कुनै एउटा पार्टिकल, रुक है, कत्रो छ पेज, तल जाऊँ। A particle is moving eastward with the velocity of 5 meter per second. East सुरुमा त यो थाहा हुन पर्यो होइन तिमीलाई, यो थाहा छ होला। यो नर्थ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो वेस्ट भयो होइन। सो एउटा पार्टिकल रहेछ, त्यो पार्टिकल चाहिँ इस्टवार्ड भनेको यतातिर eastward with the velocity of 5 meter per second हिँडेछ। त्यसपछि चाहिँ त्यो पार्टिकल चाहिँ चेन्जेस, त्यसपछि चाहिँ 5-10 सेकेन्ड पछि चाहिँ त्यसको डिरेक्सन चेन्ज गरेछ अनि the velocity changes to 5 meter per second. अब यहाँ हेर त, सुरुमा 5 मिटर पर सेकेन्डको भेलोसिटीले हिँडेको रहेछ अनि 10 सेकेन्ड पछि चाहिँ velocity changes to 5 meter per second northward भनेको छ। चेन्ज त कसरी भयो? 5 र 5 त चेन्जै भएको छैन जस्तो लाग्छ भने डिरेक्सन चेन्ज गर्नु भनेको नि त भेलोसिटी चेन्ज गर्नु हो। स्पिडमा त स्पिड पो स्केलर क्वान्टिटी, स्पिडमा पो चेन्जेस टु 5 भन्यो भने ह्या के हो यस्तो भने जस्तो हुन्थ्यो। भेलोसिटीमा त डिरेक्सन चेन्ज गर्ने बित्तिकै पनि नयाँ भेलोसिटी भइहाल्छ। सो यसमा नर्थवार्डतिर गएछ। के अरे यो गए कहाँ गयो? अब यता इस्टवार्ड हिँड्थ्यो अनि केही 10 सेकेन्ड पछि त्यही पार्टिकल चाहिँ फेरि नर्थतिर गएछ। कस्तो बाङ्गो भएको, केही नि भएन है यो बाङ्गो भएर मिल्छ होला बनाउन त, कता हो अहिलेलाई छोडिदिउँ। ल नर्थवार्डतिर गएछ। अब हामीलाई के निकाल भनेको छ भने the average acceleration is भनेको छ। अब एभरेज एक्सेलरेसन भनेको के भन्दा change in average velocity divide by time हो, अथवा change in velocity divide by time भन्दै पनि हुन्छ, त्यो एभरेज एभरेजलाई छोडिदिएर। अब यहाँनिर भेलोसिटी कसरी चेन्ज भएको छ भन्ने हो भने भेलोसिटीको म्याग्निट्युड त चेन्ज भएको छैन, यहाँ 5 थियो, माथि पनि 5मा हिँडेको छ, तर डाइरेक्सन चेन्ज भएको छ। सुरुमा इस्टतिर हिँडेको थियो, पछि नर्थमा हिँडेको छ। अब हामीले यहाँनिर यो दुईवटा भेलोसिटी यो कसरी चेन्ज भयो अथवा नेट चेन्ज इन भेलोसिटी कसरी भयो त, किनभने हामीलाई चाहिएको त एक्सेलरेसन भनेको त के हो, चेन्ज इन भेलोसिटी भनेको डेल्टा भी भनिदिएँ मैले, डिभाइडेड बाई ल जा डिभाइडेड बाई टाइम हो, डिभाइडेड बाई टाइम टेकन हो, time taken to change the velocity होइन, त्यहाँ 10 सेकेन्ड लागेको थियो। अब भेलोसिटी चेन्ज कसरी निकाल्ने त भन्छौँ भने यो भेक्टर र यो भेक्टरको के अरे रिजल्टेन्ट के हुन्छ होला भनेर निकाल्ने। अब हामीलाई चेन्ज निकाल्नु भनेको त फाइनल माइनस इनिसियल गर्नु हो नि त। जस्तै केही कुरा चेन्ज भयो, सुरुमा 10 थियो पछि 15 भयो भन्दाखेरि चाहिँ what is change भन्यो भने त के हुन्छ, 15 माइनस 10 हुन्छ। यहाँ त के भनेको छ, सुरुमा 5 थियो पछि 5 छ अरे, यो त अचम्मै भयो, चेन्ज त 0 हुने भयो जस्तो लाग्ला, तर चेन्ज 0 हुन्न। अब चेन्ज 0 नहुने भएपछि के हुन्छ त भन्ने हो भने यसको रिजल्टेन्ट निकाल्न पर्यो। अब हामीलाई यो एउटा भी वान भयो, मानौँ यो इस्टतिर गएको भी वान थियो, यो माथितिर गएको भी टू थियो। हामीलाई यो भेक्टर भी वान र भी टू भेक्टरको रिजल्टेन्ट निकाल्नु भनेको V2 minus V1 change निकाल्नु भन्ने बित्तिकै डिफ्रेन्स गर्नु थियो क्यारे। अब V2 minus V1 गऱ्यो भने त फाइनल माइनस इनिसियल गरेको जस्तै हुन्छ भेलोसिटी होइन त। ल जा एउटा स्पेस हाल्नु थियो, ल भयो। चेन्ज भनेको त हामीलाई फाइनल माइनस इनिसियल ल्याउनु थियो, अथवा हामीलाई रिजल्टेन्ट भेक्टर के चाहिएको रहेछ भन्दा पछि चेन्ज भएको velocity V2 vector minus V1 vector चाहिएको रहेछ। अब हामीलाई यो V2 vector minus V1 vector कसरी निकाल्छौँ होला भन्दाखेरि त रिजल्टेन्ट भेक्टर भनेको V2 vector plus भी वानको उल्टो डाइरेक्सन भएको भेक्टर जोड्ने पर्ने रहेछ। अब यो हल्का लामो स्टेप गरेको छु, पछि न्युमेरिकल अहिले बुझ्ने बेला पो धेरै लामो गरेको नि त। अब यसको फिगर बनाउनु पऱ्यो भने के हुन्छ होला, V2 plus minus V1 को यता हेर, सुरुमा इस्टतिर गएको भी वान थियो, यसलाई उल्टो पारौँ है, होइन अझै यता बनाऊँ। इस्टतिर गएको भी वान थियो अनि माथितिर गएको यताबाट चेन्ज गरेर भी टू थियो। हामीलाई V2 minus V1 चाहिएको हो, माइनस भी वान भनेको त हामीले यसलाई उल्टो पार्नु हो नि त, भनेको यतातिर माइनस भी वान भयो। अब हामीलाई V two plus minus V one भनेको यो भी टूलाई त मैले सिफ्ट गरेर, यो भी टूलाई मैले सिफ्ट गर्न मिल्छ नि त, यता पारिदिन मिल्छ, भनेको यो भी टूलाई मैले यहाँ राखिदिन मिल्छ है। त्यहाँ राखिदियो भने के हुने भयो? यो दुइटाको रिजल्टेन्ट are भन्ने हो भने यो के हुने रहेछ भन्दा R equals to V two vector plus minus V one vector हुने भयो, भयो नि। अब हामीलाई यही रिजल्टेन्ट भनेको यो भनेको त V two minus V one हो। अब यसको म्याग्निच्युड निकाल्न पऱ्यो भने के गर्न पाइयो? R equals to under root V one square plus V two square plus two V one V two cos theta गर्न पाइने भयो। अथवा हामीले यहाँ त पाइथागोरस थ्योरम पनि युज गर्न मिल्छ होइन। यो यतापट्टिको भी टू हो क्यारे, यो भनेको भी वान हो, आर भनेको त हाइपोटेनियस हो, भनेको under root P square plus B square पनि गर्न मिल्यो। मैले यिनीहरूलाई मेटिदिएँ है यसलाई अहिलेको लागि, त्यो बुझ्यौ होला नि। अब हामीलाई रिजल्टेन्टको म्याग्निच्युड निकाल्न पऱ्यो भने under root V one square plus V two square चाहियो। अब दुइटाको अन्डर रुट के हुने भयो? Five square plus five square हुने भयो। अनि यो भनेको त के भयो? टु रुट फाइभ भयो होइन। अब मैले डाइरेक्ट लेखिदिएँ अहिले, दुइटा फाइभ स्क्वायर फाइभ स्क्वायर भनेको टु फाइभ स्क्वायर भयो क्या अरे होइन, होइन फाइभ रुट टू भयो, साँच्चै फाइभ रुट टू भयो, फाइभ रुट टू भयो। अब यो भनेको त के हो? चेन्ज इन भेलोसिटी हो, V two minus V one हो। तर हामीलाई क्वेसनले सोधेको यो हो र होइन, क्वेसनले सोधेको त, क्वेसनले, अब यो मैले मेटिदिएँ है, क्वेसनले सोधेको त के हो भन्दाखेरि त एभरेज एक्सेलरेसन हो। एक्सेलरेसन भनेको त के भयो भन्दा change in velocity V two minus V one by time भयो। भी टू माइनस भी वान हाम्रो कति आएको थियो? Five root two divide by time भनेको 10 भयो। अनि फाइभ टू जा टेन हो भनेको रुट टू बाई टू भयो। यसलाई त हामीले वान बाई रुट टू पनि त लेख्न मिल्छ, किनभने टू भनेको के हो त? Root two into root two हो। यो पनि बुझाइदिन्छु, डाइरेक्ट लेख्दिनँ यो, अनि पछि पनि तिमीलाई काम लाग्छ। रुट टू डिभाइड बाई two भनेको त root two into root two हो। एउटा रुट टू एउटा रुट टू काटियो भने के भयो त? वान बाई रुट टू भयो। अनि त्यसको एन्सरमा पनि वान बाई रुट टू नै होला। हेरौँ है त एन्सर, एन्सर हेर त one by root two, option B रहेछ, मिटर पर सेकेन्ड स्क्वायर। ल यो पनि यसरी हो। यो त अहिले बुझेन बुझेन जस्तो लाग्यो भने पछि रिलेटिभ भेलोसिटी पढ्ने बेलामा पनि यो अझै मजाले बुझिन्छ, यसलाई हातिन परेन। अरू चाहिँ अरू न्युमेरिकल म गर्दिनँ, आफै गर्ने हो है।